हेलो गाइस, सबैलाई नमस्ते। चितवनमा रहेको नेपाली घर है, भाइरल घर। हेर्नुहोस् वरिपरि घर चाहिँ यही हो। यसमा चाहिँ धेरै के पुरानो पुरानो डिजाइनहरूको छ। ए यो घर चाहिँ चितवनमा डाक्टरले सञ्चालन गरेको एक पात रिसोर्ट हो है। यो घरको डिजाइन यस्तो हो। यो घरमा चाहिँ घरभित्र चाहिँ यस्तो हेर्नु, यो काठकोहरू कलाहरूदेखि लिएर गएर यो पुरानो हाम्रो गाउँघरमा युज हुने यो हेर्नु त डोकोदेखिबाट लिएर त्यो मेलापातमा गर्ने चिजहरू है। ठेकी हेर्नु, दहीको ठेकी भन्छन्, डोको है गाइस। आज यसो पढ्न नै यो घरको बारेमा रहेछ। गाउँघरमा लालटिन झुन्डाएको भनेर त सबैले देख्नु भएको होला। हेर्नु यतातिरको डाँडाहरू हेर्नु कस्तो दामी कि रिभर साइड नारायणी नदी हो है। यो चाहिँ चितवनमा पर्छ। हेर्नुहोस् पानी पनि आइरहेको छ। अहिले चाहिँ अलिक गर्मी छ है चितवनमा चाहिँ गाइस। म चाहिँ माथि जाँदैछु एकताले माथि। यो चाहिँ भर्याङ हेर्नु, दायाँ बायाँ हरियाली सालको बोटहरू, चारैतिर लालटिन झुन्डाइरहेको छ। यस्तो बबाल छ यो घर चाहिँ। हेर्नु त भित्र आएँ म, यहाँ ऐना सैना पनि रहेछ है। ए टक्क एलसिडी टिभी वाइफाई सबैको व्यवस्था छ यहाँ। सारङ्गी रेटौला मौका मिले कहिले भेटौँला होइन। चारैतिर हेर्ने बस्ने कुर्सीहरूको सोहरू हेर्नु, यता बाहिरपट्टि हेर्नु। अब नारायणी नदी लालटिन झुन्डाएर पानासमा बत्ती बालेको भन्ने गीत सुन्नुभएको छ होला। कसरी हेरौँ म मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको भने जस्तै लालटिङमा नि झुन्डाएकोमा नि त्यो गीत जोडिन्छ। माथि अझै म माथि जाँदैछु। माथि चाहिँ यस्तो रहेछ गाइज है, यस्तो हो, धेरै केही पनि नरहेछ, त्यही पनि म जान्छु। यहाँबाट चाहिँ यस्तरी हेर्ने ठाउँ, घरको आकारहरू, नारायणी नदी कस्तो बबाल है। यता अगाडिबाट हेर्नु पिङ खेल्ने ठाउँमा अहिले त घाम मस्त घाम लागेको छ। ऊ बाख्राहरू पनि हेर्नु, दिदीले बाख्रा पनि चराइरहनु भएको देख्नुभयो गाइज। तपाईँहरू पनि अपर्च्युनिटी मिल्यो भने आउनु होला चितवनको नेपाली घर। यो चाहिँ यता रामनगरबाट ठिमुरा भन्ने ठाउँमा पर्छ, भित्र छिर्ने हो। ल गाइज हेर्नु, यो चाहिँ पुरानो, यो चाहिँ हामीले मेलापातमा हिँड्दाखेरि थाहा छ नि तपाईँहरूलाई, यस्तो लाइन चाहिँ होइन। यो मेलापात गर्दा यस्तो यो पनि हुन्छ, तर यस्तो चाहिँ नरहेछ कि। अब डोकोहरू त देखिहाल्नु भएको छ, यो डोको सानो डोको ठुलो डोको सबै डोकै डोको रहेछ होइन। यो चाहिँ पुरानो घरको कलाहरू नि बब्बालकै जस दामी छ है गाइज। डोको हेर्नु ठुलो डोको, नाम्लो नाम्लो नि कतिले देख्नुभयो त गाउँघरको याद आउँदो रहेछ यहाँ आएपछि चाहिँ। हामी त अब गाउँघरमै हुर्किया भएर होला। तपाईँहरू पनि मिल्यो भने सहरिया हुनुहुन्छ भने भेट्न आउनु, हेर्न आउनु एकचोटि भयो कि। ल अनि ढिकी पनि छ यहाँ, पुरानो पुरानो चिजहरू छ यहाँ चाहिँ। दिदीले ढिकी पनि खेलिरहनु भएको छ, मलाई नि याद आयो होला गाउँघरको। केरा हेर्नु गाइस, केरा त्यही हो, केरा चाहिँ हरियो रहेछ, पहेँलो भएपछि खान आउनु होला। ल गाइस चाहिँ पिङ हो है। अब तपाईँहरूले पिङ म खेल्छु, अब हेर्नु। यो पिङ पनि रहेछ यहाँ चाहिँ, अब कस्तो रहेछ भनेर म नि हेर्न आएको होइन। यस्तो रहेछ, यस्तो रहेछ, सर चाक चाहिँ तातो भयो कि होइन, तातो रहेछ, यस्तो रहेछ पिङ चाहिँ। यतातिर अरू अरू पनि ठाउँहरू रहेछ। भयो भयो। ल घर चाहिँ यही हो हेर्नु है, कस्तो दामी छ। ल भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैले। डाँडाकाँडा चितवन भए पनि होइन, हाम्रोमा नि डाँडाकाँडा नभएको चाहिँ ठाउँ छैन कि है। ल त गाइस सबैलाई नमस्ते।